बन्दुक हेर्नु गाइस, गाइस बन्दुक। ओहो, भाग्यो गाइस, भागो गाइस, भागो।
Hello guys, welcome back to our channel. आजको भ्लग चाहिँ मैले बनाएको छैन, दिदीले बनाउनु भएको हो। त्यो 9 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्ट यानि कि 24 गते जो भएको थियो, 23 गतेको दिन बच्चाहरूलाई, 19 बच्चाहरूलाई, भाइ दाईहरूलाई मारेको थियो। अनि त्यसपछि भएको थियो सिंहदरबारमा आगो लगाउने। त्यो दिनको प्रोटेस्टको दिदीले भिडियो बनाउनु भएको छ। अनि भिडियो बनाएर मलाई पठाउनु भएको छ कि मेरो युट्युबमा हाल्ला भनेर। सो म यो जसोतसो एडिट गर्छु, क्लिप यताउता भएको छन्, केही मिस्टेक भएपछि माफ गरिदिनु होला। अनि पुरा भिडियो हेर्नु होला के कस्तो भएको थियो त्यो दिन। रिस्क लिएर बनाउनु भएको छ दिदीले, सो सपोर्ट गर्नु होला।
आगो खत्तम आगो छ भाइ, यो देश बन्दैन। बानेश्वर पुलिस थाना। अरूभन्दा नि यो घर हेर्दा चाहिँ बेसी असर गर्छ। वेदर। त्यो भाइ अघि दाइ, त्यो चाहिँ लास्टै मन पर्यो मलाई है। गाइज, लड्नुपर्छ, आफ्नो हकको लागि लड्नुपर्छ, आमा बुवाको पसिना वापस माग्नै पर्छ। कुर्सी पनि आयो, संसद भवनबाट आएको कुर्सी हो। आउँछ, सबै सामान आउँछ, हाम्रै लुटेको हो, ल्याउनु पर्छ। ऊ कुर्सीहरू आए। गाइस, देशले जेनजीको पुरै पावर देख्यो। आगो हेर्नु, बाइक हेर्नु, बाइकमा आगो छ यता। यो हो सरकारी बाइक गाइस, सरकारी बाइकको माथि आँख भइसक्यो, जलाइसक्यो सरकारी बाइक। यस्ता त अझ के के जल्छ। ट्याङ्की पड्क्यो, बाइकको ट्याङ्की पड्क्यो। हिटरै उठाएर ल्याएछन्। संसद भवनभित्रबाट हिटर उठाएर ल्याएछन्, कसैले पुलिसको वर्दी ल्याएछन्, कसैले के उठाएछन्। संसद भवनभित्र पनि अट्याक हानिसकेछन्, सिंहदरबारभित्र पनि अट्याक हानिसकेछन्। अब जित हो नेपालीहरूको। प्रोटेस्ट, जेनजी जिन्दाबाद, जिन्दाबाद। सक्यो, नेपालको पोलिटिक्स च्याप्टर सक्यो। अब नयाँ लिडर बन्छन्। ऊ बन्दुक हेर्नु गाइस, गाइस बन्दुक, वर्दीसँगै बन्दुक बोकेर आएछन्। केपी शर्मा ओलीले राजीनामा दियो सबै। ऊ हाम्रो दाजु कुर्सी लिएर आउनु भएको छ। वाह! भाग्दा भाग्दै सास लाग्यो गाइस। यो मिन भवनको।
भवनसम्म पुग्न सकेनौँ। अब एउटा पुलिस दाजु आउँदैछन् वर्दी लाएर। हेर्नुहोस्, क्यामेरा यस्तै छ क्वालिटी। नागरिकहरू चाहिँ उनीहरूकै बन्दुक लिएर हवाई फायरिङ गरिरहेछन्। हेर्नुहोस् गाइस, प्रत्यक्ष हेर्नुहोस्, यहाँ हवाई फायरिङ भइरहेछ। हिजो यस्तै गरिदिएको भएपछि यति हाम्रो दाजुभाइहरू मर्ने थिएनन्। मलाई चाहिँ पुलिसहरू आए जस्तो लागेको थियो, तर होइन, यो सबै तल फायरिङ भइरहेछ, माथि फायरिङ भइरहेछ, मान्छेहरूलाई चाहिँ मारेको होइन। हेर्नुहोस् कन्डिसन। थुक्क पापीहरू, तिमीहरूले यति निर्दोषको ज्यान लिएको थियौ नि, हेर तिम्रो घर, तिम्रो सबै कुरा सखाप भयो। ऊ त्यो बाइकमा भित्र पुगिसक्यो। पुलिसको आतङ्क, नेताहरूको नेतागिरी सबै सक्यो, सक्यो। Freedom, this is called real freedom. हामी फ्रिडमको लागि फाइट हो यो। गाइज, हाम्रो हालत हेर, यो सरिता, यो
गाइज, हालत के गर्ने गाइज, हामी त रोडमा निस्केको मान्छे, के थाहा यहाँ संसदसम्म पुगिन्छ भनेर। पड्किने त न अब पड्किसक्यो कि। यो पड्किने उसमा छ गाइज। छिटै छिटै उठ्छ।
संसद भवनमा ग्यासहरू ब्लास्ट भइरहेछन्, लास्टै असुर ग्यासहरू। यो रोड क्रस गर्ने बेलाको लाइटहरू। नेपालको जनताहरू आउट अफ कन्ट्रोल भइहाले, हुनु पनि स्वाभाविक हो। हेर्नुहोस्, यो मिन भवन, मिन भवनको अगाडिको प्रत्यक्ष हेर्नुहोस्, गाडीहरू भित्र सबै जलाइसकेको छ, केही पनि छैन, केही पनि छैन। गोलीहरू चलिरहेका छन् अगाडि, संसद भवनभित्र गोलीहरू चलिरहेका छन्। हामी यतै बाहिरै छौँ, हामी भित्र जान मिल्दैन। न त म भाग्न सक्छु, न त म लुक्न सक्छु। त्यही भएर गाइज, यहीँदेखि तपाईँहरूलाई देखाइरहेछौँ। हेर्नु पर्यो, साथ सपोर्ट गर्नु पर्यो, दुःख गरेका छौँ। ओहो।
भए सायद नेपाल बन्दैन होला। गर्नुपर्छ यतिसम्म चाहिँ। केटीहरू पनि दह्रो छन् यार। प्रत्यक्ष बानेश्वर बागमती
माथि।
बाट उठ यो देशको मुहार फेर्नलाई उठ भनेको यही हो। सबै गाउँ बस्ती सबैबाट उठ्नुपर्छ, सानोदेखि ठुलो सबैले उठ्नुपर्छ गाइस। हाम्रो देशको लागि लड्दै हो।
प्रत्यक्ष रूपमा हेर्नु।
ओहो, त्यो भित्रको कटौराहरू कुनै पनि छोडिन्न। कन्डिसन ठिक छैन यहाँ, सायद यहाँ पनि आगो लाग्छ। यहाँ मलाई आगोको धुवाँ आइरहेछ। यहाँ आगो छ सरिता, यो बिल्डिङमा आगो छ पुलिसको। यहाँ सामान सबै झिक्यो बाहिर। Very bad condition. यो पुलिस स्टेसन हो बानेश्वरको, खतम छ। ओहो, पुरो बिल्डिङ त पुरा हेर मोटा यहाँ खतम छ। तेरोमा के छ हामीलाई थाहा नै थियो। सामानहरू गाइस, हामी पुगिसक्यो बानेश्वर मेन भवनको अगाडि पुग्दैछौँ। आगोहरू कहीँ कहीँ कतै कतै अनियन्त्रण छन्। उहाँ हामीसँगै बोक्दै हिँड्नु भएको छ। ब्यालेन्स नभएर लाइभै कहाँ गयो। यहाँ हेर्नुहोस्, वर्दी लागेको ऊ लट्ठी, हाम्रो पुलिस दाईहरूको लट्ठी। ओहो, उहाँ कहाँ पड्कियो। ऊ ट्राफिक दाईहरू आउँदैछन्। I mean हाम्रो उसमा अलि अगाडि बढ्ने कोसिस गर्छौँ अनि फर्किन्छौँ हामी पनि। रिस्क लिनु पर्दैन, रिस्क लिनै पर्दैन भन्दा पनि सक्दैनौँ। मेरो आमा पनि मेरो घरमा इन्तजार गर्दैछन्। आमामामामा, ब्लड देख्नुभयो गाइज, लास्टै खत्तम स्थिति छ। यता हेरौँ कि यता हेरौँ गाइज। चार्ज कम छ, जबसम्म छ तबसम्म हेर्नुहोस्। एउटा बाइक अझ यहाँ छ। यो हाम्रो घरदेखि पनि देखिरहेको थियो, तर आगो मात्रै धुवा मात्रै देखिरहेको थियो। यहाँ यस्तो भइसकेको रहेछ, पिच समेत उखाडेको अवस्था छ। Critical condition. पुलिसको टोपी लगाएर पनि हिँडिरहेछन्, पुलिसको वर्दी लगाएर। हामीले सुनेअनुसार आज चाहिँ पुलिस, संसद भवनको पुलिसहरू वर्दी नै छोडेर भागेको अवस्था छ।
भाग्नुपर्छ। हाम्रो निर्दोष 12 दाजुभाइलाई मारेको छ, सरी 19वटा दाजुभाइलाई मारेको छ। भाग्नुपर्छ तिनीहरूले, नभागेर हुन्न। यो हामीले सुनेको यो जम्बु थकाली भन्ने पनि उनकै अन्डरमा छ अरे, त्यो भएर यहाँ पनि ढुङ्गा प्रहार भइरहेको छ। यो नेपाल इन्जिनियरिङ परिषद, यहाँ पनि ढुङ्गा प्रहार भइरहेको छ अहिले। ओ क्या निशाना छ। ओ दाइ थोरै बच्यो, एकैछिन उता जान दिनु न, एकैछिन जान दिनु न, हाम्रो टाउको नफोड्नु होला। निशाना लगाइरहेछन्, ढुङ्गा हानाहान छ, भाग्नु परेको अवस्था छ, तर हामी पनि भाग्दैनौँ। यहाँ हेर्नुहोस् प्रोटेस्ट। केपी चोर देश चोर। एउटा प्रोटेस्ट यताबाट गएको छ, केपी चोर देश चोर। डक्टरहरूले पनि हिजो हामीले सुनेअनुसार सिभिल हस्पिटलभित्रै गएर मान्छेहरू मारेको छ, गोली प्रहार गरेको छ, डक्टरमाथि हात गरेको छ यहाँ आएर। त्यही भएर अहिले प्रदर्शन उनीहरूको पनि प्रदर्शन भइरहेको छ। हामी अब संसद भवनको नजिक नजिक पुगिरहेछौँ। पुलिसकै हेलमेट लगाएको छ, पुलिसकै बन्दुक समाएर पड्काइरहेछन्, हवाई फायरिङ। ओहो भाग्यो गाइस, भागो गाइस, भागो। मोबाइल समाति गर, के न यो मोबाइल समा। गाइस भागेको अवस्था छ, पुलिसहरू आइसके रे, हामीले भाग्नुपर्छ। खै एउटा भागे, सबै भागे।
किन बसेको कुटेर भाग्नु न।
हजुर प्रहरी आएको कि यस्तै गोली पड्काएको? यता त उस्तै पड्काइरहेको थियो बन्दुकहरू। पुलिस छैन, पुलिस कहाँको आउनु? पुलिस छैन के? पुलिस नभए त्यस्तै भागाइदिएको यार। हेर्छु म एकछिन, पुलिस नभएर सास खुलिसक्यो गाइस। त्यहाँ चाहिँ यस्तै मान्छेले गोली चलाएको रहेछ, पुलिस आयो भनेर सबै भागे, हामी पनि भागे। भागिहालेँ गाइस। भाइ तेरो लागि भिडियो बनाउँदा बनाउँदा म शहीद हुने उसमा छु। हेर। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति।
नि गरेको होइन गाइज, यो चाहिँ मच्छर भगाउनलाई बालेको हो अहिले। अब गाइज घर जानु पर्यो, धेरै भयो यहाँ प्रोटेस्ट, धेरै।
हामीले नआएको भए सायद यस्तो हुन्थ्यो पनि, हुँदैन थियो पनि। हामीले आउनाले आज हाम्रो देशले न्याय पायो। देश भन्नाले पनि हामीले
ओहो,
यो पनि देख न।
देखायो।
इसी में मजे कर रहे थे वो लोग।
चलो नम्बर प्लेट। योले खायो मार्केट त।
Police is getting ready. Protect us.
संसद भवन। संसद भवनको गेट नम्बर 1। यत्रो तारबार लाएर के गर्यो है? ल कहिले जिन्दगीमा हिँड्न पाइन्थेन, संसद भवनभित्र हिँड्न मिल्यो।
पाइन्थ्यो कि पाइन्थेन?
यहीँ बसेर बदाम सदाम खाएको भए हुने रहेछ। यस्तो रहेछ गाइस भित्र, कहिले हेर्न चाहिँ पाइएन। आज भगवान्ले मौका जुरायो भनौँ कि जेनजीले मौका जुरायो, हेर्न मिल्यो, खुसी लाग्यो।
हामीले मौका
हिजो रातभरि सुते थिएनौँ, आज चाहिँ धेरै खुसी लागेछ यो कन्डिसन देखेर। जलिसकेछ पुरै।
आगो कहाँ आगो थियो?
हेर्नुहोस् गाइस, कहीँदेखि गोली आएर म मऱ्यो भने अझ लड्नुपर्छ ल। अलि पछाडि आजा ऊ होला, अलि ग्यासहरू छन् कि पड्किन सक्छन्। अँ होइन, आम नागरिक हो।
भिडियोमा देखिने
देखे पनि केही छैन।
This is parliament. खै, which is parliament? एका जमानामा एउटा संसद भवन थियो भन्ने हुन्छ अब है।